साथीहरू नमस्कार अनि गुड मर्निङ। आज चाहिँ हामी यता चन्द्रगढी भन्ने ठाउँमा छौँ होइन। यहाँबाट चाहिँ अहिले हामी चाहिँ यता नेपालको सबभन्दा होचो केचना भन्ने ठाउँतिर गइरहेछौँ, which is like pretty much interesting। यहाँ चाहिँ नेपालमा धेरैवटा यस्तो ठाउँहरू छ, त्यसमध्ये नि यो चाहिँ ठाउँ भनेको चाहिँ नेपालको भौगोलिक दृष्टिकोणले सबभन्दा होचो ठाउँ भन्दो रहेछ त्यहाँ होइन, केचना कवल भन्ने ठाउँ। त्यहाँ चाहिँ हामी जान गइरहेछौँ अहिले। र अहिलेको टेम्परेचर अलिक वेदर अपडेट दिइहाल्नु। यहाँ चाहिँ अहिले चन्द्रगढी झापामा चाहिँ एराउन्ड लाइक 20-22 डिग्री सेल्सियस छ होइन आजको दिउँसोको टेम्परेचर। र यहाँबाट चाहिँ हामी अलमोस्ट लाइक 20-25-30 मिनट्सको ड्राइभमा चाहिँ त्यहाँ केचना कवल पुग्छौँ होइन। त्यहाँको माहौल कस्तो छ we gonna check है त।
के छोरी डक्टरहरू एउटा कोही होइन, बिए पनि गर्ने
हालेको छु त्यहाँ।
ए सब अब गाउँ भन्ने रहेन हो कि झापा। ल जे होस् एउटा सडक हिँड्दा त्यसको एउटा जे भए पनि एउटा अनि
होइन, कस्तो राम्रो यहाँ पनि सबै घर घरै अगाडि।
यो संस्कार देखिन्छ नि यसले, मान्छे देखे जानेका मान्छे हुन् भन्ने, देश दुनियाँ देखेर आएका मान्छे।
त्यहाँ हामी चाहिँ अहिले यहाँ किचकवध भन्ने ठाउँतिर आइपुगेको छौँ यहाँ झापाको होइन। यहाँबाट यतापट्टि चाहिँ मेची खोला हो त्यो देखिरहेको चाहिँ। र यो किचकवधको चाहिँ एउटा बेग्लै किसिमको हिस्ट्री छ। अनि यो चाहिँ महाभारतको टाइममा चाहिँ महाभारत कालमा भीमले किचकलाई मारेको ठाउँ रहेछ होइन। यसको इन्ट्री चाहिँ यहाँबाट हुँदो रहेछ र त्यहाँ चाहिँ भीमको मूर्ति पनि बनाएको छ। क्षेत्र त ठुलै रहेछ त यो होइन, नेक्स्ट ठुलो क्षेत्र रहेछ त।
पुरै भग्नावशेष पुरै हुन्छ नि। पहिला अब एउटा दरबार रहेछ सायद यहाँ, अनि भग्नावशेष भेटियो भनेर एउटा हाम्रो के नेपाली संस्था छ नि, त्यसले खोजेर भग्नावशेष भेटियो। धेरै पुरानो हो यो।
अहिले पनि छ त्यो देखिन्छ?
छ नि भग्नावशेष कता कता लेखेको छ यो बोर्डमा कता कता लेखेको छ।
ओहो लु जानु पऱ्यो नि त यार, त्यो त हेर्नु त पऱ्यो त हौ।
भनेको पुरानै हो यो, हो है।
यहाँ चाहिँ पोखरी पनि रहेछ है किचकवधको।
छ नि।
यो चाहिँ मैले अघि भनिहालेँ साथी, यो महाभारतको टाइममा चाहिँ होइन यो भीमले चाहिँ किचक जुन राक्षसलाई मारेको ठाउँ रहेछ। र यहाँ चाहिँ उसले दिपेशले भनेअनुसार भग्नावशेष पनि के सर्टेन के भेटिएको छ अरे होइन। अनि यो चाहिँ एकदम खतरा त्यो हिस्टोरिकल ठाउँ मध्येमा एउटा पऱ्यो। यहाँभन्दा पछाडिपट्टि चाहिँ यतापट्टि मेची नदी पऱ्यो भने यो चाहिँ यो ठ्याक्क भद्रपुर को नजिकै पर्छ यो चाहिँ होइन। भद्रपुरबाट एराउन्ड लाइक 8-10 किलोमिटरको रेन्जमा नै पर्छ यो किचकवध एरिया। रमणीय ठाउँ रहेछ। भीमको मूर्ति हो क्या? ओ भीमले किचकलाई मारेको, ल ठ्याक्कै यहाँबाट देखिने रहेछ है। थम्बनेल सर्ट पनि हान्नु पर्ला। ल यो सर्टमा पनि देख्न सकिन्छ कि भीमले किचकलाई कसरी मारे भनेर चाहिँ ठ्याक्कै यहाँ देख्न सकिन्छ। पुरै पन्च हानेर मारेको रहेछन् होइन। यहाँ टक्क लाएर यो किचकलाई यहाँ सुताएर नेक्स्ट लेभल पन्च हाने होइन। बडी हेर्नु न कसम कस्तो नेक्स्ट लेभल बडी छ पुरै भीमको होइन। यो त नेक्स्ट हो नि त यो त। यो चाहिँ हाम्रो किचकका थोपडा चाहिँ यो हो। अनि उहाँ बडी बिल्डर हुन्छ भीम चाहिँ पुरै होइन, पुरै नेक्स्ट हानिराख्नु भएको। अब यो चाहिँ हाम्रो महाभारतकालीनमा भीमले किचकलाई वध गरेको है त, मारेको एरिया चाहिँ यो रहेछ। अब यसको फ्याक्ट चेक गर्नु पर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ फ्याक्ट चेक गर्नु सकिन्छ। जस्तै यहाँ चाहिँ पौराणिक तत्त्वहरू, पौराणिक कुराहरू, अब लाइक यो भग्नावशेषहरू पनि छ, भेटिएको छ भन्ने कुरा सुनिया छ। तर अब भग्नावशेष कहाँ छ, कस्तो कन्डिसनमा छ, कहिले खोजियो, के भयो भन्ने कुरा चाहिँ अब pretty much we can find out त्यहाँनिर गएर। अनि अलिकति केही कुराहरू हेर्ने बुझ्ने प्लान गरौँ है त। के हो रे खास यसको भन त?
दरबारको भग्नावशेष विराट दरबार हो क्या अरे,
यो
विराट दरबार होइन, यो किचक दरबार।
किचक दरबार।
किचक दरबार, यसको भग्नावशेष चाहिँ कुन हो? यो पिल्लर कि के हो? ए यो, ए अँ त्यहाँ चाहिँ जाउँ न त, त्यो हो नि त मेन त हेर्नुपर्ने।
होइन, यो सबै छ नि।
जाउँ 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 जाउँ, त्यो त हेरिहाल्नुपर्छ। अब यो भग्नावशेष भेटियो रे यहाँ होइन। अब यसको फ्याक्ट चेक भनेको चाहिँ यो भग्नावशेषमा गएर त्यहाँको केही इन्फर्मेसन्सहरू हुनसक्छ, एकचोटि हेरिहालौँ के छ। अब यसको भग्नावशेष भनेको चाहिँ यो पहिला किचक दरबार थियो अरे यहाँ होइन।
अब त्यसको चाहिँ यहाँ कति समय पछाडि उत्खनन गरेर चाहिँ यहाँ चाहिँ भग्नावशेष भेटिएको छ। अब त्यो भग्नावशेष भनेको चाहिँ अब यो हुनसक्छ।
15 वर्ष जेल पनि हुनसक्छ।
के भयो अरे खास हाइट भयो अरे?
पुरानो इँटाहरू यस्ता होला होइन, पुरानो इँटाहरू यहाँ चाहिँ हल्का स्याम्पलिङ गरेको होला, देखाएको होला होइन। अनि तपाईँको यो हाइट किन भयो त भन्दाखेरि यहाँ पुरिएछ होइन, दरबार पुरिएछ नि त।
घर खोज्ने
अघि तपाईँले पाहाड कहाँ कसरी यो पाहाड भन्दै हुन्छ नि त, यही रहेछ क्या एरिया हो।
मेबी यो हो कि यो त होइन होला, हामी त्योभन्दा धेरै उता यहाँ आयौँ होइन।
ए
यहाँ चाहिँ एउटा कुरा के लेखेको रहेछ भन्दाखेरि यो 2013 को प्राचीन स्मारक संरक्षण ऐन अनुसार यो इँटाहरू यहाँको भग्नावशेषहरू चेन्ज गरेमा, परिवर्तन गरेमा होइन, चोरेर लिएर गएमा यो चाहिँ 5 देखि 15 वर्षसम्म कैद वा 25,000 देखि 1 लाखसम्मको जरिवाना पनि हुन्छ भन्ने चाहिँ यो चाहिँ इन्फर्मेसन दिएको छ है त।
ए ओके।
उसको भग्नावशेष त्यो भयो। अनि यहाँ प्रिटी मच कतिपय इँटाहरू चाहिँ यहाँनिर निकालेर त्यहाँनिर ल्याएर राखेको रहेछ, तर यो चोरेर लिएर जान चाहिँ नपाउने होला मेबी होइन।
सबै घर कहाँबाट निकालेको पहिलेको
यहाँको इँटाहरू यो चाहिँ रहेछ। यसको फ्याक्ट चेक चाहिँ यही भयो। फ्याक्ट यो हो कि होइन भन्नलाई फ्याक्ट चेक गर्नुपर्छ। फ्याक्ट चेक चाहिँ यो भयो क्या अब होइन। यस्तो ठाउँमा आएपछि फ्याक्ट चेक चाहिँ गरेर मन लागिहाल्छ नि त
होइन, राम्रो त्यो पनि एउटा मौका हो नि त।
होइन।
मोहीमा मिसाएर खानुपर्छ कि
पुरानो टाइपको इँटाहरू चाहिँ यस्तो हुँदो रहेछ है, जमानाको इँटाहरू। आजको हो त नि यो इँटा, यत्रो इँटा मैले कहिले देखेको थिइनँ लाइफमा होइन। यो त नेक्स्ट लेभलको इँटा भयो त। भनेपछि यो रहेछ भग्नावशेषको इँटाहरू चाहिँ यो रहेछ पहिला पुरानो टाइममा, प्राचीन कालमा, महाभारत कालमा चाहिँ यो किच्चकको चाहिँ दरबार बनेको ठाउँको इँटा रहेछ। यो चाहिँ इँटा निकालेर अब यहाँ चाहिँ यो नेपाल सरकारले राखेको रहेछ यो होइन, त्यो रहेछ खास। र यहाँ चाहिँ पार्कहरू सबै बनाएको छ, पार्कहरू बनाएको छ। अनि यहाँ चाहिँ अब बस्ने अब रेसिडेन्सियल भवनहरू पनि बनाएको छ। अब यो संरक्षण गर्ने मान्छेहरूलाई बनाउने सबै बनाएको छ होइन। चिल्ड्रेन पार्कदेखि लिएर सबै कुराहरू रहेछ होइन। यो चाहिँ पिकनिक स्पट पनि छ जस्तो छ यहाँनिर। त्यही भएर यहाँ चिल्ड्रेन पार्कहरूदेखि लिएर सबै कुराहरू बनाइदिएको छ, बस्ने ओर्ने ठाउँहरू पार्कहरू भएकोले गर्दाखेरि होइन। रमाइलो लाग्यो यो ठाउँहरू चाहिँ, प्रिटी मच यसलाई एक्साइटिङ। दिपेश, यो त नेक्स्ट लेभल एक्साइटिङ रहेछ, यो इन्टरनेसनल लेभल रहेछ त।
छ नि
अब यहाँ पिकनिक चलिरहेको छ हो, यहाँ पिकनिक चलिरहेको छ। यहाँ केटाकेटीहरूले खेल्ने पार्क सार्कहरू सबै छ। यहाँ मासुको बास्ना मक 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 आउनु थालिसक्यो होइन।
हो र, मगमगै आइसक्यो।
फेरि आज लफडा सराद छ हौ आज फेरि, हेट तेरिका बर्बाद हुने भयो त हौ। तनाव भयो नि त यो त।
घरमा के जानुपर्ने रहेछ
त्यही त साथी हेरौँ, यो चाहिँ बनियानीको बजार। यो चाहिँ अगाडिपट्टि हात्ती राखेको रहेछ, हात्तीको शालिग राखेको रहेछ पुरै खतरा। यो चाहिँ अलिकति हात्ती साथीहरू पनि पपुलर, अलिकति हात्ती साथी लाग्ने ठाउँ भएर राखेको के हो, I'm not pretty much sure होइन। यहाँ चाहिँ पहिला एउटा ठुलो जङ्गलहरू पनि थियो यता वरिपरि। अनि मेबी यो त इन्डिया वेस्ट बङ्गालतिरको हात्तीहरू लाग्ने भएकोले गर्दाखेरि पनि यो चाहिँ यसको पौराणिक हिस्ट्री यहाँ डेफिनेटली छ। त्यो भएको भएर चाहिँ यहाँ हात्तीको चोकसोकहरू राखेको छ। यो चाहिँ भद्रपुरबाट निकै यता साउथ इस्टतिर आउँदाखेरिको बजार चाहिँ रहेछ यो चाहिँ होइन, एकदम पपुलर। नेपालकै सबैभन्दा होचो स्थान केचना कवल, उचाइ समुद्री सतहबाट 58 मिटर। बिस्कुन सुकाइरहेको रहेछ यहाँनिर। जाडा बिस्कुन के सुक्यो होला र, आज घाम लाग्यो कि भनेर होला। घामले प्र्याङ्क हानिरहेको। आज त नेक्स्ट लेभल भोज चलिरहेछ हौ, हेर त है, दामी भोज भइरहेछ। ल कतिको कस्तो सम्म छ क्या होइन, होराइजन हेर न यहाँ नेक्स्ट लेभलसम्म छ नि त होइन। सबै धान रोपेर धान काटिसके पछाडि यत्तिकै छोडिएको छ। केचनाको गेट आएछ यहाँ, नेपालको सबभन्दा होचो ठाउँको। आज अलिअलि घाम पनि देखिएछ। केचनाको गेट, केचनाको गेट यही हो नि त यो होइन, केचनाको गेट यही रहेछ है त।
यहाँबाट हामी इन्टर गऱ्यौँ।
अहिलेसम्म त्यसमा गभर्मेन्टले हस्तक्षेपै गर्यो।
अन्त उता इन्डिया नजिकै देखिन्छ।
नजिकै देखिन्छ, यहीँ देखिन्छ। लगभग तपाईँको
ऊ जो हाइट एरियाहरू भनेको इन्डियाको एरिया हो त त्यो।
केही देखिँदैन।
ऊ त्यो पर हाइट जस्तो छ नि, उता पर क्या।
होइन, यताबाट त नेपालकै रुट हुँदै मेची राजवाडामै भेटिन्छ त ठ्याक्कै। यो बाटो फेरि यो बाटोबाटै फुर्किन मिल्छ नि मैले।
राइट। अनि यो जुन फेन्सिङ गरेको छ नि, यो फेन्सिङहरू, यो फेन्सिङको खास कारण चाहिँ के रहेछ? किन फेन्सिङ गरेको यो?
उसको यो एरिया छुट्याएको,
एरिया छुट्याएको होला
ए यो होचो एरिया चाहिँ यो भित्र मात्रै हो भनेर।
यो चाहिँ उसले यो चाहिँ त यही हो, यो खाडी चाहिँ हुन्छ हो नि त।
ओके।
होइन? स्तम्भ त्यहाँ छ, स्तम्भमा त्यहाँ त्यही हो।
यो चाहिँ अब केचना कवलको सबभन्दा होचो एरिया चाहिँ यो भयो नि त, यो एरिया
यो माछाको आकारमा रहेछ नि यो,
माछा
माछा छन् होला।
माछाको आकारमा बनेको रहेछ यो केचना कवलको एरिया। यहाँ चाहिँ कमलको फुल फेरि दामी रहेछ फेरि, कमलको फुल त नेक्स्ट लेभल देखेको छ। यो चाहिँ माछाको पुच्छर जस्तो आकारमा रहेछ। यहाँबाट हेरौँ, ठ्याक्क माछाको दुईवटा गिल्स, ए सरी फिन दुईवटा, अगाडिपट्टिको टाउको, त्यसको माथिपट्टि चाहिँ स्तम्भ बनाएको रहेछ। यहाँ माथि पनि कमलको फुलको प्रतीक बनाएको छ, किनभने यहाँको सबभन्दा पपुलर चाहिँ कमलको फुलहरू, सबै रातो रातो कमलको फुलहरू पिङ्क कलरमा फुलिरहेको देखिएको छ होइन, त्यो छ।
तपाईँको शेखरहरूले नेता बनाइदिएको भन्छन्। के अरे शेखरहरूले भोटानमा हालेर नेता बनाइदिएको भन्छ। शेखर भोटाललाई आइदिनु कि क्या हो त्यो थाहा छ।
दिपेश, तिमीले एउटा कुरो नोटिस गर्यौ?
त्यस्तै गरिदियो।
यहाँ माथिपट्टि पनि कमलको फुल पिङ्क कलरको बनाएको छ नि स्तम्भमा, थाहा छ? किनभने यहाँ कमलको फुल पिङ्क कलरको फुल्दो रहेछ क्या, which is very unique and rare.
माछाको आकारमा छ नि।
माछाको आकारमा पनि रहेछ, यो माछाको आकारमा बनेको रहेछ। अनि यो स्तम्भ चाहिँ ठ्याक्कै यहाँनिर र यो पोइन्टमा बनाउनुको नि केही रिजन चाहिँ छ क्या, बुझ्नौ?
ए सबभन्दा होचो पोइन्ट चाहिँ त्यो भयो।
यो सबैभन्दा होचो ठाउँ यही हो।
यही रहेछ सबभन्दा होचो पोइन्ट,
त्यही हो ठ्याक्कै।
त्यो भएर स्तम्भ बनाएको रहेछ नि। यो फेन्सिङ गरेको पनि यो जग्गा चाहिँ के सरकारी जग्गा पर्यो यो कि व्यक्तिको नाममा पर्यो? यो सरकारी जग्गा हो नि,
सरकारी हो।
सरकारी जग्गा सबै घेरिसक्यो, घेरेको छ क्या सरकारी
अब त्यो उसको जग्गा भयो अब त।
त्यो त घेरेको एरिया रहेछ यो चाहिँ।
जग्गा भयो।
त्यहाँ अगाडि बिल्डिङ सिल्डिङ पनि बनेको रहेछ, त्यो त्यहाँ बस्ने प्रतीक्षालय रहेछ।
यहाँ नि एउटा
र साथीहरू, नेपालको सबभन्दा होचो ठाउँमा पनि आइयो होइन। यो चाहिँ लगभग 58 मिटर, सी लेभलबाट 58 मिटर जस्तो सर्टेन केही छ यसको हाइट चाहिँ होइन। र यो चाहिँ एउटा यस्तो हिस्टोरिकल प्लेस कि यो नेपालको सबभन्दा अग्लो ठाउँ पनि नेपालभित्रै छ र 200 समथिङ किलोमिटरको रेन्जमा सबभन्दा अग्लो ठाउँ सगरमाथादेखि लिएर त्योभन्दा सबभन्दा होचो ठाउँ केचना कवल भन्ने ठाउँतिर चाहिँ अहिले हामी ठ्याक्कै छौँ होइन। र यो अगाडि पछाडितिर जुन पिल्लर देखिराख्नु भएको छ, अघि पनि मैले भनिहालेँ, यो पिल्लर चाहिँ त्यहाँ साथीहरूले भनेअनुसार चाहिँ अलिकति लाइक होचो ठाउँ चाहिँ त्यो पिल्लरको सेगमेन्ट चाहिँ सबभन्दा होचो ठाउँ हो अरे होइन। र यो चाहिँ गभर्मेन्टले संरक्षण गरेको एरियाहरू रहेछ। तर अलिक प्रिटी मच स्याड कुरा चाहिँ खास गरी यहाँ गभर्मेन्टको कुनै पनि प्रतिनिधित्व गर्ने कुनै पनि अफिसहरू चाहिँ त्यति धेरै देखिएन। यहाँ प्रतीक्षालयहरू पनि बनाएको रहेछ। गभर्मेन्टले यहाँ एउटा किसिमको चाहिँ लाइक बनाउनु पर्थ्यो एउटा स्पेसिफिक एउटा अफिसहरू बनाएर यहाँ चाहिँ टुरिस्टल एउटा प्रयोजनको लागि होइन, टुरिस्टहरूलाई चाहिँ इन्फर्मेसन दिने इन्फर्मेसन सेन्टरहरू चाहिँ खोल्नु पर्ने थियो। आम not sure किन खोलेन भन्ने कुरा। हामी एक दुई ठाउँतिर गयौँ, यहाँ कुनै पनि किसिमको टुरिस्ट इन्फर्मेसन सेन्टरहरू चाहिँ देखिएन होइन। अब यो आफैमा पनि एउटा चाहिँ एउटा वियर्ड कुरा हो खास चाहिँ होइन। त्यसको लागि चाहिँ उताबाट यहाँ छिर्ने गेट चाहिँ त्यहाँनिर बनाएको छ भने यो चाहिँ सबै एरिया संरक्षण गर्नको लागि चाहिँ फेन्सिङहरू गरेको छ होइन। र यहाँको इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यहाँ यो जुन कमलको फुल छ, यो चाहिँ पिङ्क कलरको कमलको फुल हुँदो रहेछ। अनि यो कमलको फुल भएकोले गर्दाखेरि पछाडिको पिलरमा पनि कमलको फुलको प्रतीक बनाएको छ माथितिर होइन। र यहाँ चाहिँ पोखरीहरू छ, यो चाहिँ आर्टिफिसियल लेकै जस्तो देखिन्छ। यो आर्टिफिसियल लेकै हो नि होइन र केटा हो यो कि यो नेचुरल लेकै हो कि यो
यहाँ सबै आर्टिफिसियल लेखकै लेख्छ नि यहाँ।
यो चाहिँ होइन नेचुरल होला, तर यसलाई यो पछि बनाएको चाहिँ आर्टिफिसियल होला यो।
आर्टिफिसियल नै हो नि होइन मेबी होइन, किनभने होचो एरिया भएकोले गर्दा पानीहरू अटोमेटिक होइन आउने पनि त हुन्छ नि त यो।
आयो नि त।
यो अलिक पछाडि यहाँभित्र आउनु सकिँदैन होइन, यो मासु देखिँदैन हो।
अँ अँ अँ
यसो अन्दाजीले यो रहेछ भन्नुहुन्छ, किनभने पानी त माथि माथि हुन्छ नि त।
अँ यो लेक आर्टिफिसियल हो कि मतलब यो नेचुरली नै यस्तो भएको पानी?
यो
यो पानी
पहिलेदेखि पोखरी जस्तो,
पहिलेदेखि नै पोखरी हो।
नेचुरली नै हो। त्यही भएर किनभने होचो एरियामा भइसकेपछि त पानी एब्जर्ब हुन सक्छ नि तलबाट होइन, आउनु सक्छ नि त।
त्यो पोखरीको बिचमा चाहिँ माछा बनाएको रहेछ होइन त?
सही हो, सही हो, सही हो।
दामी।
पहिला त पोखरी नै थिएन, होटल।
टु सी यहाँनिर यो गभर्मेन्टले प्रिजर्भ गरेको एरिया भएकोले गर्दाखेरि यहाँ एउटा टुरिस्ट इन्फर्मेसन सेन्टरहरू होइन, लाइक हुनु पर्ने एउटा टिपिकल होइन, केही पनि छैन क्या, हो कि त? यो लोकल गभर्मेन्टले त्यो कुरा नगरेको जस्तो लाग्यो क्या मलाई ब्रो। यो हुनु पर्थ्यो क्या, यहाँ टुरिस्ट इन्फर्मेसन सेन्टर हुनुपर्थ्यो, यसको इतिहासको बारेमा भन्ने सबै हुनुपर्थ्यो।
त्यहाँ अफिस बनाउन आँट्दैछ त्यहाँ बनाउँदैछ।
त्यो बन्दै त्यो बन्दैछ। अब यो यति फेन्सिङ गरेर यत्रो कुरा बनिसकेपछि अहिले अफिस बनाएर त राखेर हुन्छ त होइन, बन्नु पर्थ्यो।
यहाँ एउटा उयो थियो होइन, बस्ने ठाउँ यस्तै थियो, तर माथिको टिनको पाप्रा सबै स्याक भएको थियो। अस्ति भत्काइहालेछ भट्टाङ पारेर।
त्यही त भने त यहाँ त टुरिस्ट इन्फर्मेसन सेन्टर हुनुपर्थ्यो, हाइली रेस्ट्रिक्टेड एरिया हुनुपर्थ्यो।
त्यस्तै त्यस्तै छ क्या ठाउँमा।
यहाँ जो पनि मान्छेले यहाँनिर आएर उस्तै टाइपको मान्छेहरू आएर नि यहाँ एउटा सुन न, उस्तै टाइपको मान्छेले आएर यहाँनिर आएर दिनभरि गाँसा फुकेर बसिदिने पनि हुनु सक्ने।
ऊ वासरुम पनि रहेछ है, वासरुम पनि रहेछ है।
यहाँ कोही कसले हेर्ने, यहाँ पुलिस छैन, केही छैन, जो केही पनि छैन यहाँ होइन। त्यस्तै टाइपको मान्छेहरू पनि आउनु सक्दैन यहाँ त, त्यो रहेछ। तर एक दुईवटा कुरा चाहिँ इन्फ्रास्ट्रक्चर वाइज चाहिँ यिनीहरूले जस्तो वासरुमहरूदेखि लिएर सबै कुराहरू चाहिँ बनाइदिएको छ होइन, which is quite good. अनि यस्तो प्रतीक्षालयहरू, बस्ने गर्ने ठाउँहरू, मिटिङहरू गर्ने ठाउँहरू चाहिँ बनाएको रहेछ। तर यहाँ चाहिँ एउटा टुरिस्ट इन्फर्मेसन सेन्टरदेखि लिएर यहाँ सुरक्षाकर्मीहरू चाहिँ हुनु चाहिँ पर्थ्यो क्या, त्यो भएन क्या। Anyway we have to accept that is our Nepal होइन त। यहाँ चाहिँ हाम्रो गाडी पार्किङ छ नि। यहाँ चाहिँ एउटा मैले इन्ट्रेस्टिङ कुरा थाहा पाएको भने चाहिँ यहाँ गभर्मेन्ट बिल्डिङ, यहाँ अफिस टाइपको बिल्डिङहरू अलिकति त्यो लेभलको इन्फ्रास्ट्रक्चर नभए पनि टोइलेट चाहिँ नेक्स्ट लेभलको बनाएको छ जस्तो छ होइन। यसरी गएर चेक पनि गरिहालौँ कि त, कार्यालय जस्तो देखिन्छ यो होइन। के रहेछ यो? सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय नयाँ भर्ना सम्बन्धी सूचना पार्टीहरू सबै खोलेको छ। हेर्दाखेरि चाहिँ यो इन्फ्रास्ट्रक्चर हेर्दाखेरि चाहिँ यो गभर्मेन्ट अफिस जस्तो देखिन्छ है यहाँको होइन। अरू कुरो त्यस्तै हो, यो पुरानो टोइलेट यहाँ छ, नयाँ मोडर्न टोइलेट यहाँ छ होइन। अरू कुरा त्यस्तै हो भने टोइलेट चाहिँ नेक्स्ट लेभल बनाएको, एउटा यहाँ छ अनि अर्को ऊ त्यो पर ऊ त्यो पनि नेक्स्ट लेभल खुलेको छ है। हेर्नुहोस् नेक्स्ट लेभल पाइखाना बनाएको छ यहाँ होइन त, पाइखाना खत्रै खुलेको छ है। साथीहरू यो चाहिँ नेपालको र इन्डियाको बोर्डरै पुग्ने रहेछ यहाँ ठ्याक्कै होइन। यहाँबाट उतापट्टि इन्डिया होइन, यो नेपालको झन्डा भएको चाहिँ बोर्डर भयो ठ्याक्कै।
एक्ज्याक्ट।
त्यहाँ म्यापबाट पनि त्यो देखिरहेको छ, म्यापमा पनि अहिले हामी ठ्याक्कै बोर्डरमा पुग्यो।
ओम साई पाथिभरा अस्पताल।
र अगाडिपट्टि म्यापमा देख्यो यो चाहिँ नेसनल हाइवे भयो चाहिँ इन्डियाको।
अब चाहिँ अब हामी
यहाँ एकदम क्रिकेट चल्न आँट्दैछ ट्याक्कसँगले। यहाँ एकदम माहौल एकदम खतरा जाँदैछ होइन, ब्याटिङ बलिङ फिल्डिङ सबैतिर स्टेमिङ ट्याक्कसँगले होइन, ट्याक्कसँगले। ओ झन्डै चौका लागेन, चौका लाउनु खोजेको।
एक एक ओभर होइन
ओहो डेन्जर लफडा हो। ब्याटिङ त ओइ आउट, झन्डै आउट बल भयो, झन्डै आउट बल भयो।
बाउन्स
नमस्कार नमस्कार नमस्कार। ए ल होइन, म आउँछु, म रेडी भयो। नो बल भयो, थ्रो भयो, थ्रो भयो। अलिक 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 घुमाएर, अलिक घुमाएर भएन।
घुमेन।
अलिक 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 कन्टेन्ट क्रिएट गर्नु, पुरै फुल घुमाउनु पऱ्यो। ओ my God, short त चौकै लाग्यो क्या। तपाईँले त बल त उहाँ डाँडामा पुगाउनुहुन्छ जस्तो गर्नुभयो त हौ, हान्दाखेरि त डाँडैमा पुगाउनुहुन्छ है जस्तो छ त हौ। ल ओइ स्पिन हौ।